नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि हुने चुनावमा सभापति शेरबहादुर देउवाको प्यानलले उम्मेदवारी दर्ता गरेको छ। कृष्णप्रसाद सिटौलासँग गठबन्धन गरेर देउवाले आफ्नो प्यानल तयार पारेका हुन्। उनको प्यानलमा विजय कुमार गच्छदार र पूर्णबहादुर खड्का उपसभापतिको उम्मेद्वार बनेका छन्। यसैगरी देउवा प्यानलबाट महामन्त्रीमा प्रकाश शरण महत र प्रदीप पौडेलले उम्मेदवारी दिएका छन्। यस्तै सहमहामन्त्रीका लागि आदिवासी जनजातिको तर्फबाट भीष्मराज आङदेङबे, दलित तर्फबाट मानबहादुर विक, महिलामा डिना उपाध्याय, मधेसीमा महेन्द्र यादव, खस आर्यमा किशोर सिंह राठौर, थारूमा उमाकान्त चौधरी, मुस्लिममा फर्मुल्ला मन्सुर र पिछडिएको क्षेत्रबाट जीवन शाही उम्मेद्वार बनेका छन्। प्रधानमन्त्री देउवा प्यानलसहित उम्मेदवारी दर्ता गर्न पुगेका थिए। देउवा दर्ताका लागि पुग्दा शेरबहादुर देउवा जिन्दाबादको नारा लागेको थियो। यसअघि प्रवक्ता विश्वप्रकाश शर्मा पनि देउवा प्यानलबाटै उम्मेद्वार बन्ने चर्चा भए पनि प्रदीप पौडेल महामन्त्रीको उम्मेद्वार बन्ने भएपछि असन्तुष्ट बन्दै देउवा प्यानलबाट उनी बाहिरिएका थिए। शर्माले प्रकाशमान सिंहको प्यानलबाट महामन्त्रीमा उम्मेदवारी दर्ता गराएका छन्। त्यसअघि शेखर कोइरालाको प्यानलबाट पनि महामन्त्रीमा उठ्ने उनको प्रयास असफल भएको थियो। यस्तै नेता महेश आचार्यले पनि सिंहकै प्यानलबाट उपसभापतिमा उम्मेदवारी दिएका छन्। शेखर कोइरालाको टिममा नपरेपछि आचार्यले सिंहलाई रोजेका हुन्। देउवाले सभापतिमा उम्मेदवारी दर्ता गराउँदा समर्थकमा बालकृष्ण खाँड र प्रस्तावकमा कृष्ण सिटौला रहेका छन्। कांग्रेसको 14औं महाधिवेशन मार्फत आगामी कार्यकालका लागि सभापतिमा शेरबहादुर देउवासँगै प्रकाशमान सिंह, शेखर कोइराला, विमलेन्द्र निधि, युवराज नेउपाने, कल्याण गुरुङले उम्मेदवारी दर्ता गराएका छन्।